साथीहरू, खेल भन्ने बित्तिकै अब भलिबल, फुटबल जेसुकै होस्, खेलभित्र पर्ने कुरा नै हो। सो अब हामी कुरा गरौँ काबा पुरुष भलिबलको। साथीहरू, काबा पुरुष भलिबल अहिले पाकिस्तानमा भइरहेको छ, यानि कि आजबाट सुरुवात भएको छ र हाम्रो नेपालले पनि यसमा सहभागिता जनाएको छ। तर दुःखद खबर यो रह्यो, नेपालले पहिलो उद्घाटन खेलमै काजाकिस्तानसँग पराजित भएको छ 3-2को सेटले। साथीहरू, अब हामी लागौँ पुरा जानकारीतिर। नेपालको रोमाञ्चक खेलमा पनि हार। पाकिस्तानको इस्लामाबादमा जारी च्याम्पियनसिपको पहिलो खेलमा नेपाल काजाकिस्तानसँग 3-2को सेटले पराजित भएको छ। साथीहरू, काजाकिस्तान 15-19, 25-21, 32-34, 29-15, 15-9ले नेपाल पराजित भएको। साथीहरू, खेलमा नेपाल सुरुवाती दुई सेट गुमाउँदै 2-0ले पछि परेको थियो, तर उत्कृष्ट पुनरागमन गर्दै नेपालले लगातार दुई सेट जितेर खेललाई 2-2को बराबरीमा ल्याएको थियो। निर्णायक पाँचौं सेटमा भने नेपाल 15-9ले पराजित हुँदै रोमाञ्चक खेल गुमाउनु पुग्यो। हारका बावजुद नेपालले देखाएको जुझारुपन, उत्कृष्ट कमब्याक भने प्रशंसनीय रह्यो। दर्शकवृन्द, अब नेपाल आगामी खेलमा बलियो प्रदर्शन गर्दै जित निकाल्ने लक्ष्यमा हुनेछ। आजको खेल तपाईँले हेर्नुभयो कि हेर्नु भएन? आज केमा तपाईँले कमजोरी देख्नुभयो? यदि तपाईँ भलिबल प्रेमी हुनुहुन्छ भने चाहिँ पक्कै पनि आजको खेल हेर्नुभयो होला। कुन कमजोरी चाहिँ तपाईँलाई सुधार्नुपर्छ जस्तो लाग्यो, त्यो चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली भलिबल।